नेपाल सरकार, स्वास्थ्य कार्यालय, स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालय, राज्यले आफ्नो चाहिँ दायित्व सम्झेर न्यून स्रोत साधनका बीचबाट यी कार्यक्रमहरू चाहिँ प्रभावकारी ढङ्गले सञ्चालनका लागि देखाएको तदारुकता, चासोका प्रति नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागसँगै सम्बन्धित कार्यालयको अगुवा नेतृत्वलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विषयवस्तुमा सरले प्रश्न पारिसक्नु भएको छ। एचपीभी खोपको यसको महत्त्व, यसको आवश्यकता, यसलाई प्रभावकारी ढङ्गले चाहिँ यसको कार्यक्रम सञ्चालन र सम्पन्न गर्नका निम्ति स्वास्थ्य कार्यालय या नगरपालिका या चाहिँ स्वास्थ्यकर्मी या नेपाल सरकार मात्रै चाहिँ लागेर हुँदैन। यसमा लाभग्राहीका रूपमा चाहिँ रहनुभएको खास गरी चाहिँ विद्यार्थी अथवा अहिले यो 10 वर्षदेखि 14 वर्षसम्मको चाहिँ 10देखि 14 वर्षसम्मको चाहिँ किशोरीहरू, छात्राहरूको उस आफै चाहिँ चासो र चिन्तन हुनु जरुरी छ। र सँगै समाजमा रहेको सबै क्षेत्रमा कार्यरत, चाहे कर्मचारी, चाहे स्वास्थ्यकर्मी, चाहे विद्यार्थी, चाहे अभिभावक, चाहे जनप्रतिनिधि या राज्यका विभिन्न निकाय, सबैको चासो र चिन्तनको बीचमा यी कार्यक्रमहरूलाई चाहिँ यसबाट यसको प्रभावकारिता र यसको पहुँचसम्म पुर्याउने र सँगै यसको रिजल्ट प्राप्त गर्नका लागि हामी सबैको चाहिँ क्रियाशीलता जरुरी छ। जो अघि सरले भन्नुभएको छ, 2000देखि 2100 जनासम्म चाहिँ वार्षिक रूपमा यसको चाहिँ बिमारीको पाठेघरको क्यान्सर, मुखको क्यान्सर भएको चाहिँ रोगीहरू 2100 जना थपिरहेको छ वर्षैपछि। यो वर्ष पनि 2100 जना थपियो अनुमानित एउटा डाटा। र प्रत्येक दिन 4 जनाको पाठेघरको क्यान्सर भएर चाहिँ मृत्यु भएको अवस्था, यो भयावह अवस्था हो। यो अवस्थाबाट छुटकारा चाहिँ पाउनका निम्ति, यो अवस्थाबाट चाहिँ मुक्त दिलाउनका निम्ति राज्यले गरेको चाहिँ जुन आफ्नो चाहिँ लगानी छ, दायित्व छ, कर्तव्य छ, यसमा तपाईँ हाम्रो चाहिँ एउटा एक ढङ्गको चाहिँ उत्साहपूर्ण सहभागिता र चाहिँ जाँगर सहितको चाहिँ ऊर्जा सहितको चाहिँ क्रियाशीलताले मात्रै सम्पन्न हुन सक्दछ। हामीले जस्तो नगरपालिकाको विषयहरूमा पनि सरले भन्नुभएको थियो, हामीले विगतका वर्षहरूदेखि गएको 3-4 वर्ष अगाडिदेखि हामीले चाहिँ सामान्य हिसाबले कार्यक्रमहरू सञ्चालन सबैतिर भएकै छन्, तैपनि हामीले चाहिँ पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ कार्यक्रमहरू जस्तो अहिले राज्यले लिएको चाहिँ एउटा लक्ष्य के छ, 90 90 90, यो तीनवटा चाहिँ 90, जस्तो 10देखि 14 वर्षसम्मको चाहिँ यो किशोरीहरूलाई यो एचपीभी खोप लगाउने कार्यक्रम पनि यो 90% समाधान अथवा 90% सफलता हासिल गर्ने एउटा लक्ष्य छ यसमा पनि। त्यस्तै गरी मलाई लाग्छ 30 वर्षदेखि 49 वर्षसम्मको चाहिँ जो महिलाहरू हुनुहुन्छ र जसको चाहिँ पाठेघरको क्यान्सरबाट पीडित हुने अवस्थाको चाहिँ मुखमा हुनुहुन्छ, त्यसलाई त्यो 30देखि 49 वर्षसम्मको चाहिँ महिलाहरूको पाठेघरको स्क्रिनिङ कार्यक्रम पनि चाहिँ 90%को चाहिँ एउटा सफलता लिने उद्देश्य साथ नेपाल सरकार अगाडि बढेको छ। र अर्को 90 फेरि चाहिँ के छ भने चाहिँ जति पाठेघरको स्क्रिनिङबाट चाहिँ क्यान्सर भइसकेको प्रमाणित भइसकेको छ, त्यो क्यान्सर पीडितहरूलाई पनि चाहिँ 90% चाहिँ बिमारीहरू चाहिँ लाई त्यो रोगबाट चाहिँ पीडित भएको चाहिँ बिमारीहरूलाई चाहिँ पाठेघरको क्यान्सरको बिमारीहरूलाई सन्चो बनाउने त्यो पनि 90% सफलता लिने गरी आउँदो अहिले 25, अब आउने 5 वर्ष 2030सम्म यो तीनवटा 90, 90 90 90 को सफलताको लक्ष्य राखेर चाहिँ नेपाल सरकारले यसमा प्रशस्त लगानी गरेको छ। यो मात्रै महिलाहरूको पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर सबैभन्दा अहिले चाहिँ खतरनाक चाहिँ रोगका रूपमा चाहिँ आज मात्रै होइन, अब आउने 5-10 वर्षमा चाहिँ यदि राज्यले र तपाईँ हामी सबैले यसमा ध्यान पुर्याउन जति पर्ने हो त्यो ध्यान पुर्याएन भने आउने 5 वर्षमा चाहिँ यो भयावह अवस्थातिर जाँदैछ भन्ने।
अनुमानका बीचबाट चाहिँ यो आउने 5 वर्षमा चाहिँ यो 3वटा 90को लक्ष्य उद्देश्य राखेर चाहिँ नेपाल सरकारले यसमा प्रशस्त लगानी गरेको छ। यी र यस्ता अरू धेरै कार्यक्रमहरू, जस्तो अघि सरले चाहिँ यहाँ एउटा प्रसङ्ग उठाउनु भएको छ, यति राम्रो सुन्दर र उज्यालो संसारमा हामी चाहिँ उपस्थित हुन पाएका छौँ, जन्मन पाएका छौँ। यो धरतीमा संसारभरि अवसरै अवसर छ। ती अवसरहरू कति प्राप्त गर्ने भन्ने कुरा हाम्रा लागि चाहिँ त्यो चुनौती बनेको छ। त्यो चुनौती कसका कारणले बनेको छ? हामी आफ्नै कारणले। हामीले हाम्रो समय, हाम्रो स्वास्थ्य, हाम्रो पठन पाठन, हाम्रो अध्ययन अध्यापनमा ख्याल नपुर्याएका कारणले चुनौती बनेको छ। राम्रो कपडा लाउन नपाएर अथवा चाहिँ अभिभावक चाहिँ सम्पत्तिवाला नभएर, राम्रो घर नभएर चुनौती बनेको होइन। चुनौती आफ्नो स्वास्थ्यको ख्याल आफूले नगर्ने, पान, गुटखा, चुरोट जस्ता विभिन्न खालको चाहिँ कुलतमा 10, 11, 12, 15 वर्ष, 18 वर्षको चाहिँ बच्चा बच्चीहरू चाहिँ फसेका कारणले उसको मात्रै होइन, उसको बुवा आमाको, उसको समाजले राखेको अपेक्षा, बुवा आमाले राखेको अपेक्षा, उसको आफ्नो जीवनको चाहिँ मानव कर्म र आउने पुस्ताका लागि पनि, छोरा नातिको पुस्ताका लागि पनि चाहिँ त्यो जीवन कमजोर बनाउने गरी आफ्नो यो यति राम्रो सांसारिक उज्यालो जीवनलाई चाहिँ अँध्यारोतर्फ आफूले लिएर जाँदैछ। त्यसका लागि अभिभावकका तर्फबाट, शिक्षक शिक्षिकाको तर्फबाट, स्वास्थ्यकर्मी, जनप्रतिनिधि सबैको तर्फबाट भए गरेका प्रयासहरूलाई अराइएको जुन एउटा गाइडलाइन छ, त्यो गाइडलाइनभित्र रहेर विद्यार्थी बच्चा बच्ची जो हुनुहुन्छ अहिले, जो सबै बुझ्ने भइसक्नु भएको छ, 6, 8 क्लासदेखि 10 क्लाससम्म पढ्ने विद्यार्थी बुझ्नुपर्छ। त्यसै कारणले तपाईँहरू कहीँ कतै पनि आफ्नो समयको पुरा सदुपयोग गर्ने, गर्न हुने कि नहुने कि नचाहिने र धेरै नकारात्मक कामहरूको चाहिँ अभ्यासमा नलाग्ने, यो तपाईँको सबै जीवनको सबैभन्दा चाहिँ महत्त्वपूर्ण समय यही हो। र अभिभावकको पनि, शिक्षक शिक्षिकाको पनि, व्यवस्थापन समितिको पनि, हामीले पनि सबैभन्दा ख्याल पुर्याउनु पर्ने कुरा के छ भने यो बिल्डिङ अर्को तल पछि थपौँला, बाटो अलिकति पछाडि बनाउला, खानेपानीको ट्याङ्की पनि अलिकति पछाडि थपौँला, थप्दै जानेछ भौतिक पूर्वाधारका कुराहरू। तर विद्यार्थी बच्चा बच्चीहरूको जो 4-6 वर्षदेखि 15-18 वर्षसम्मको चाहिँ यो 10 वर्षको समय हुन्छ, यो 10 वर्षको समयलाई हामीले उचित बाटोलाई हामीले दिने र विद्यार्थी बच्चा बच्चीहरूले पनि चाहिँ आफ्नो चाहिँ सानो तल चाहिँ जस्तो 10 क्लास, 11 क्लास, 12 क्लास पढ्ने विद्यार्थीले चाहिँ 4-5 क्लासमा पढ्ने विद्यार्थी बच्चा बच्चीहरूलाई चाहिँ सिकाउनु पर्यो। राम्रो जान्नेले नजान्नेलाई सिकाउने, सक्नेले नसक्नेलाई सहयोग गर्ने, ठुलोले सानोलाई माया गर्ने र एक खालको हार्दिकता, माया, ममताको चाहिँ इन्भाइरोमेन्टबाट चाहिँ हाम्रा सिकाइहरू, हाम्रा ज्ञानहरू र हामीले चाहिँ जीवनको चाहिँ उत्कृष्ट कर्म गर्नका निम्ति योग्य असल सभ्य बनेर आफ्नो स्वास्थ्य फिट गर्ने र ज्ञान आर्जन गर्ने, योभन्दा चाहिँ राम्रो चाहिँ समय अर्को कुनै समय छैन। जो 5 वर्षदेखि 15, 18, 20 वर्षसम्मको समय, यो समयमा तपाईँहरूले बिग्रन पाउनु भएन भने तपाईँको मात्रै होइन, तपाईँको इष्ट मित्र, नाल नाता, माइती मावली, घर परिवार, बुवा आमा, दाजुभाइ र आउने पुस्ता, सातौं पुस्तासम्म चाहिँ उत्कृष्ट बन्दै जान्छ। अब यस्तो अवसर पाएको व्यक्तिहरू हामीले पान, गुटखा, सुपारी, त्यसपछि चुरोट, खैनीमा लत बसाल्ने, गुरुहरूले पढाएको पढाइ नपढ्ने, बाहिर चाहिँ लफङ्गेर हिँड्ने, गलत चरित्रको निर्माण गर्ने, नकारात्मक कुराहरूको अभ्यास गर्ने, यो कुरामा नलाग्नु होला। तपाईँहरूलाई भोलि 1000 टाइम्स, 1000 टाइम्स बढी चाहिँ पश्चाताप हुन्छ, पछुतो हुन्छ आफ्नो जीवनका निम्ति। त्यसैले भएको समय, प्रत्येक समय चाहिँ घरमा जस्तो अवस्था छ त्यो अवस्थाबाट उठान गर्ने हो। धेरै ठुलो महत्वाकांक्षा र कसैको बिल्डिङ, कसैको धेरै धन सम्पत्ति, गाडी घोडा देखेर होइन, आफू जुन अवस्था छ त्यो अभिभावकको त्यो खालको चाहिँ एउटा मेहनत, परिश्रम, मायालाई, त्यो सङ्घर्षलाई चाहिँ यहाँभित्र दिलमा राखेर, मुटुमा राखेर सरहरूको चाहिँ तपाईँको प्रतिको चाहिँ योगदान लगानीलाई चाहिँ आदरणीय गुरुहरूको एउटा विद्यार्थीले भोलि माध्यमिक विद्यालयमा चाहिँ थाई, एउटा विद्यार्थीले चाहिँ थाईमा नाम निकाल्यो भने पनि सरको आँखा रसाउँछ खुसीले, डाक्टर बन्यो भने सरको आँखा रसाउँछ खुसीले, उहाँ आफैले भैँसी पाल्दै बस गरेको अवस्था भयो भने, पाइलट बन्यो भने खुसीले आँखा रसाउँछ। एउटा विद्यालय व्यवस्थापन समितिको चाहिँ अध्यक्ष मेरो विद्यार्थी भयो भन्ने बित्तिकै कति खुसी लाग्छ।
अथवा चाहिँ अरू जनप्रतिका हिसाबले अरू सबै हिसाबले सफलता प्राप्त गरे भने आदरणीय गुरुहरूको चाहिँ मन खुसीले गदगद हुन्छ। प्राप्त गर्ने उहाँहरूले खास के हो, तपाईँहरूको खुसीमा उहाँहरूको चाहिँ जीवन लुकेको छ। त्यसै कारणले यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण अवस्था, राज्यले गरेको लगानी विशेष गरी शिक्षा र स्वास्थ्यमा यहाँहरूले ख्याल गरेर भोलिको चाहिँ सुन्दर समाज, सुन्दर गल्याङ, उज्यालो गल्याङ, समृद्ध नेपाल, समुन्नत मुलुक निर्माण गर्नका निम्ति सबैभन्दा ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा छ। त्यो पुरा गर्नका निम्ति कटिबद्ध र प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्नुहोला भन्ने हार्दिक शुभकामना विद्यार्थी नानी बाबुहरूलाई पनि म राख्दै र यति बेला तपाईँहरूको अभिभावक, तपाईँहरू र यो समाजले 5 वर्षका लागि गल्याङको नेतृत्वमा मलाई आशा, केही केही भरोसा र केही विश्वास गरेर, माया गरेर मलाई पुर्याउनु भएको छ। हाम्रा आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, भौतिक संरचनाहरू, चेतनामूलक कार्यक्रमहरूका बीचबाट हामीले यहाँको उठानका निम्ति तल्लो वर्ग, माथिल्लो वर्गलाई कसरी समायोजन गर्ने, कसरी यसलाई चाहिँ यसको व्यवस्थापन गर्दै चाहिँ यहाँको चाहिँ आय स्तरमा वृद्धि गर्दै कृषि पशु क्षेत्रसँग जोडिएका हाम्रा चाहिँ जीवनस्तर उकास्नका निम्ति आफ्नो आर्थिक समृद्धिको बाटोसँगै सबै कुरामा कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा हाम्रा निश्चित योजनाहरू चाहिँ सञ्चालन भइरहेका छन्। ती सबै कार्यक्रमहरूसँग जोडिएर यहाँहरू भोलिका दिनमा योग्य असल बन्न सक्ने गरी चाहिँ आफ्नो हिँडाइलाई, आफ्नो चाहिँ यो जीवनलाई सक्षम बनाउनका निम्ति चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ असजिलो सजिलोका बीचमा के असजिलो पर्छ गल्याङ नगरपालिका सँग जोडिएर आउनुहोला। म सकेसम्म चाहिँ यहाँहरू सबैको चाहिँ भविष्य सुनिश्चित गर्नेतर्फ, यहाँहरूको सबैको भविष्यतर्फ सचेत हुँदै उज्यालो भविष्यका निम्ति मेरा कर्महरू, हाम्रो नगरपालिकाको चाहिँ कार्यपालिका बोडी सबै क्रियाशील रहने कुरा पनि चाहिँ व्यक्त गर्दै यहाँहरू सबैको उज्यालो भविष्यको कामना गर्दै स्वास्थ्य कार्यालय, नगरपालिका स्वास्थ्य प्रमुख लगायत साथीहरू, स्वास्थ्यकर्मी साथीहरू सबै आदरणीय गुरुलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बोलेकोबाट बिदा लिन्छु र सँगै यो खोप केन्द्र सञ्चालनसँगै यो औपचारिक कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद।
आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। पक्कै पनि गल्याङ नगरपालिकाभित्र यो पाठेघरको क्यान्सर रोकथामको लागि खोप अभियान पहिलो पटक आए पनि पाठेघर क्यान्सर रोकथामको लागि हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएका छौँ। विगत 2 वर्ष अगाडिदेखि पाठेघरको मुखको क्यान्सर स्क्रिनिङको लागि हामी प्रत्येक वडामा गल्याङ नगरपालिकाका 11वटै वडामा गएर चाहिँ भिआइए विधि मार्फत चाहिँ अबदेखि चाहिँ 10 वर्ष पछाडि हुन सक्ने क्यान्सर जोखिमलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ त्यसको स्क्रिनिङ सुरुको अवस्थामा पत्ता लगाउने कार्य चाहिँ प्रत्येक वडामा सञ्चालन गरिसकेको छ र आगामी दिनमा पनि चाहिँ हुने भिआइए शिविरमा चाहिँ यहाँहरूको उपस्थिति भएर चाहिँ त्यसको सुरुकै अवस्थामा चाहिँ।
एचपीभी खोप केन्द्र गल्याङमा यो एचपीभी खोप सञ्चालन उद्घाटन भएको जानकारी गराउँछु।
के हो यहाँ नाम?